साथीहरू तरकारी चाहिँ चटक्कसँगले रेडी भइसक्यो हाम्रो होइन। बुवा बुरुरु उम्रेछ त अनि खोर्सानी त।
उम्रेन।
फेरिको काम चाहिँ आज पनि सागटी बेलेको, आमा छ त नि। कुन दाल खायो बेलुका बिहान? त्यही दाल रे। आमा हेर त मामा चाहिँ यहाँ बुवाको चाहिँ किरा छान्ने कार्यक्रम भइरहेछ साथी। त्यसको साथसाथै अब यो हाम्रो आलु त भइहाल्यो, अब आलु। गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा साथीहरू सबैजनालाई। अनि साथीहरू मेरो दैनिकी भ्लगहरू चाहिँ अब यस्तै यस्तै रहेको छ। सधैँ पनि मैले दिनभरिको कामहरूलाई चाहिँ मैले क्यामेरामा क्याप्चर गरिरहेको हुन्छु थोथोरै थोथोरै थोथोरै। साथीहरू सबैजनाले हेरेर इन्जोय गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि अहिले चाहिँ बिहानको 7 बज्न लागिसक्यो, 6 6:30 भयो। मैले चाहिँ बिहानबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथी जोडिनु होला साथीहरू। अनि अहिले चाहिँ यहाँ झुल्के घाम है, बिहानीको झुल्के घाम भइरहेछ साथीहरू, मेरो अनुहारमा ठक् आइरहेछ होइन। अनि त्यही हो, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू। हाम्रो बुवाको चाहिँ बिहान उठेर पानी भर्ने कार्य भइरहेछ साथीहरू। अनि हाम्रो बुवाले यो टोपी चाहिँ भन्दै नछोड्ने अरे क्या, अब फेरि के जतिखेर पनि लगाइबस्ने अरे टोपी। जाडो महिना छुटेर अब गर्मी लागिसक्यो साथीहरू, तै पनि नछोड्ने। मिस चाहिँ अब यहाँ मुख धुँदै हुनुहुन्छ साथीहरू। अब आज हिजो चाहिँ हामीले थुक्पाको सुप खाएको थियौँ कि, अनि आज चाहिँ त्यसकै बाँकी दाल खानुपर्छ होला। यहाँ चाहिँ साथीहरू मैले बेलुका दाल छोडेको थिएँ, आज चाहिँ यसकै दाल खानुपर्छ साथीहरू। यहाँ चाहिँ मैले थुप्रै गेडागुडी मिक्स भएको दाल थुक्पाको लागि सुप बनाएको नि त, अनि बाँकी चाहिँ मैले यहाँ राखेको बिहान खानासँग खानुपर्छ भनेर उबारेर। यहाँ लसुन चाहिँ यति धेरै छ, यो फ्रिजमा स्टोर गर बाबा, मुनि सबैभन्दा तल मुनिकोमा राख्ला रक्षा। यो अब यति धेरै दिनुभएछ त आन्टीले नि। आलुको तरकारी पकाउने आज चाहिँ साथीहरू हामी होइन। यहाँ आलु आज चाहिँ मसिनो मसिनो खालको काटेर पकाउनु पर्यो साथीहरू। यति भए पुग्छ हामीलाई तरकारी। चपिङ बोर्ड र चक्कु बाहिरै बसेर बनाइदिनु पर्यो हौ। आजको मेरो भ्लग चाहिँ खानाबाट स्टार्ट हुँदैछ, के अरे खाना अरे सब्जीबाट। तरकारी काट्दैछु साथीहरू म चाहिँ बिहान उठेर, कस्तो घामले ऊ देखेको क्या साथीहरू। बिहानीको झुल्के घामसँगै हजुरहरूलाई स्वागत छ। आज चाहिँ म आलु यस्तो खालको काटेर पकाइदिनु पऱ्यो, ठुल्ठुलै क्या, कस्तो टेस्टी नै हुन्छ। सबैभन्दा फर्स्टमा तरकारी पकाएर मात्रै आज चाहिँ मेरो लाइफ हाउस पनि एक्सेप्ट गरेन किन पनि। साथीहरू अहिले चाहिँ सबैतिर आलुको सिजन चलिरह होला, हाम्रोमा चाहिँ आलु किनेरै खान्छौँ, किनकि अब पहिला पहिला पो उता हुँदा त अब बारीमा रोपेर खाने, यहाँ पनि छ तर हामीले आलु धेरै रोपेको छैनौँ कि अलिकति रोप्यौँ, ढिलो ढिलो भएछ कि। यो चाहिँ बजारकै आलु हो। साथीहरू यहाँ चाहिँ मैले लसुन पनि काटेर टक्कसँग रेडी गरिसकेको छु। यो चाहिँ लसुनको सबैभन्दा फेद, अनि यो बिच यो टुप्पामा चाहिँ यो चाहिँ दालमा हाल्नुलाई मैले यसो गरेको कि। अनि यो चाहिँ बिचको यो चाहिँ डढाउनुपर्छ मजाले यो प्याजहरूसँगै, यो तरकारीको र आलुको लागि, के अरे तरकारी र दालको लागि भनेको, तरकारी र आलुको लागि भनेको छु। बहिनी चाहिँ यहाँ बिहान नै खरेटो लाउँदैछ साथीहरू। तर हाम्रोतिर चाहिँ अब यहाँ यताको घाम आउँछ, चाँडै आउँछ कि घाम बिहानै। बुवा गमलामा पानी लाउँदै हुनुहुन्छ फुलमा। मिस आगो फुक्दा फुक्दै बिहोस ठाउँको ठाउँ। बल्ल बल्ल आगो बल्दैछ साथीहरू। के भन्छ, कराही तातिनै टाइम लाग्छ क्या, तातिनु चाहिँ कत्रो बेर लाग्छ क्या साथीहरू। म चाहिँ मुख धोएर पनि आइसकेँ, कपाल मैले अघि नै बाटेको, किनकि म अब पुपुमा फेस लाइभ जानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ बिहानैको रुटिन छ, जहिले पनि म बिहानै पुपुमा फेस लाइभ बस्छु।
कराई चाहिँ भर्खर तातिँदैछ, एउटा फुक्दा फुक्दा मर्न आँटिसक्यो त्यहाँ।
अब म चाहिँ मर्चिहाल्छु ल।
मर्न आँटे जस्तो देख्दैछ त अनि।
मर्छु।
म पनि पुसेको छैन। हो, कहिले तातिने? बल्ल बल्ल अलिअलि तात्यो। दालको लागि पनि काटेर आएको।
दालको लागि।
दालको लागि पनि, यो तरकारीको लागि डढाएर अनि। साथीहरू, म चाहिँ रेडी भएर पनि टक्कसँग लागिसकेँ होइन। तरकारी पाक्दैछ यहाँ। आगै फुक्नु साह्रो क्या साथीहरू। आथा उथु पनि भन्ने छैन त तरकारीले त के हो।
छ भने।
कम्ता साह्रो बेला पर्दैन त हो नि यो। साथीहरू, तरकारी चाहिँ चटक्कसँगले रेडी भइसक्यो हाम्रो होइन। अब यो माथि चाहिँ यो पत्ता लाउनु पर्ने हुन्छ। साथीहरू, मैले चाहिँ तरकारी रेडी गरिसकेपछि दालको पालो रहेको छ। आगो खेर जान्छ, बल्ल बल्ल बाल्नुपर्छ आगो पनि। कराई चाहिँ
यस्तो उडाइ बित्तिकै यस्तो
कसरी बुढाउनु खोइ?
यस्तो।
हो र?
फेरि अर्कोले।
अनि शिव जस्तो सजिलो छ त, अनि शिव जस्तो सजिलो छ त त्यो कार्टुन पो त त्यो त।
कार्टुन भने के हो?
कार्टुन अब त्यो हेर्दैनौ तिमीले, हो त्यसलाई भन्छ। डढ्नै गाह्रो छ हौ साथीहरू। सुध्रा हौ। हल्ले त लिङ लिङ गरेर लु। यहाँ छोपेर राखेको नि मैले चाहिँ। लु। ल साथीहरू, मैले चाहिँ तरकारी दाल रेडी भइसक्यो। अब खाना सिटी लाउनु बाँकी छ। साथीहरू, म चाहिँ खाना खाँदैछु होइन। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ होइन, टक्कसँगले। अनि घाम लागिरहेछ अहिले चाहिँ, आँखा चिम्रोमाथि चिम्रो घामले। एकछिन फ्री भयो कि धुलोमा हेर त। हाम्रो बुवा चाहिँ कहाँ जानुभएछ? साथीहरू, हाम्रो फर्सी चाहिँ उम्रिसक्यो, फर्सी उम्रियो अनि यतातिर मकै उम्रियो होइन। अस्ति दिउँसोभरि लाएर खनेको नि त यो टार त हामीले।
अब यो चाहिँ एक दुई दिनपछि मकै लाउने। बुवा त ऊ पर कुनामा पो हुनुहुँदो रहेछ त, के गर्दै हुन्छ कुनि। यता त उम्रिसकेको छ साथीहरू मकै। तरकारीमा पानी हिजो लगाएको हामीले। नानीले खुब खोजिरहेको छ त बुवा, किन तपाईँलाई?
साग टिप्नु जानु जाउँ भन्छ नि।
अन्त बुवा खोइ भने भन्छ। बुवा बुरुरु उम्रेछ त अनि खोर्सानी त
उम्रियो नि, तर सबै यो किराले गिर्दो रहेछ कि गिर्दो।
के गरेको त्यहाँ चाहिँ? साथीहरू हाम्रो यो चाहिँ लाम्चे खोर्सानी, उतापट्टि चाहिँ डल्ले पनि छ होइन बुवा? लाम्चे र डल्ले।
कोही भर्खर पलाउँदैछ
यो डोरी चाहिँ बुवाले किन यसो गर्नुभएको बुवा?
यहाँ उता।
पालो उडाउनुलाई?
अस्ति पसिना आउँछ कि भनेर।
असिना आएको भए त सबै छ्यापछुप बिगारिसक्थ्यो यतिखेर है। यसपालि त टन्नै हुन्छ क्या बुवा खोर्सानी,
कति ढाक्ने
कि पोहोरको जति पनि हुँदैन यो?
हुनुपर्ने। उता पर पल्लो छेउमा त अलिकति त फेरि पछाडि हाने भर्खर उम्रिँदैछ।
ल है साथीहरू मजाले उम्रेको छ अहिले चाहिँ हाम्रो चाहिँ यो।
यो मुला त खोइ कहिले पनि दाना लाग्दैन क्या।
को नि
मुलालाई उखुल पखाल पाएर फ्याँकिदिन्छ भयो।
नगर्नु न हौ, अनि अलिअलि त लाग्दैछ त हौ। एक दानाले अनि त्यहाँ 3-4 दाना दिनु भनेको सानो कुरा हो। एक दाना।
जुन अर्को चाहिँ फुलेर कोसा लाग्न थालेको चाहिँ प्ल्याक्क भाँचिएर यहीँ सँगै थियो जोडी,
ए अनि त्यसलाई चाहिँ फालिदिएको।
यता लडेर भाँचिएको थियो अनि फ्याँकिदिएको मैले पर।
फेरिको काम चाहिँ आज पनि साग टिप्नु गएको, साग टिपेर ल्याएको। आमा छ त नि एक छापभन्दा बेसी छ, फ्रिजमा पनि छ है यो साग होइन रक्थ्यो।
के हो?
साथीहरू यो चाहिँ सिमे साग फेरि आज पनि बुबाहरूले टिपेर ल्याउनु भएछ होइन, अनि अस्ति पनि ल्याउनु भएको थियो होइन, अनि फेरि पनि ल्याउनु भएछ।
छोरा तल झर न, त्यहाँ नचढ।
तर अब चाहिँ सिजन सकिनु लाग्यो जस्तो छ साथीहरू, भन्दा नि घाँस काट्यो अरे भन्नुहुन्छ बुवाले, त्यो जुन साग उम्रिने ठाउँमा, अनि त्यही भएर यस्तो भएछ साथीहरू। हेर्नुहोस् के हो पात सात आज त फेरि सबै टिपेर ल्याउनु भएछ त यस्तोहरू पनि। सिमे साग भन्छ साथीहरू यसलाई चाहिँ होइन। तपाईँहरूलाई कसलाई मनपर्छ? हामीलाई चाहिँ एकदम मनपर्छ साथीहरू साग, यो चाहिँ चिजै हुन्छ। पहिला पहिला गाउँमा हुँदा पनि खोजी खोजी खान्थ्यौँ होइन, पानी भएको ठाउँमा हुन्छ नि त यो त, पानी जम्ने ठाउँ अनि लिएर खान्थ्यौँ साथीहरू हामी चाहिँ। कुन दाल खायो बेलुका बिहान? त्यही दाल रे। आमा हेर त मामा त धुलो खेलाएर त्यहाँ कमको छन्।
कसले पकाउँदै
खा केटी खा खा। मान्छे के पकायो, के पकायो? ए भैँसीको खुट्टा गाले छन् नि हौ। यहाँ बुवाको चाहिँ किरा छान्ने कार्यक्रम भइरहेछ साथीहरू।
हेर्नु, हिजो 8 9 9वटा उ गरेर यहाँ अहिले त्यहाँ एउटा
उइ त्यस्तो छ हेर्नु न, फुल त राम्रो खासमा साथीहरू, तर यो जेरेनियम त झन् पूजा गर्नु
खतम बनायो।
त्यसले चाहिँ दियो खुट्टामा झुन्डिनुपर्छ चार पाँचवटा।
कति धेरै। तँलाई चाहिँ झुन्डिनु पर्ने, मलाई त होइन।
एउटा दुईटा।
उता उता जाऊ, तिमीहरू कपाल लाउँछ, उता जा उता जा। किरा भनेपछि बुझ्दैन, फुलमा किरा बुवाले त्यो छानिदिँदैन
पेप्सीमा त्यो उमा लाएर पोलेको त्यत्रो
कस्तो किरा थियो?
के
किरा
कस्तो थियो?
हरियो खालको झुन्डेर बस्छ।
यी यस्तो यो फुलको यो नफुले ऊ यहाँ देखेन सी ऊ टोक्री सबै खाइदिएर अनि कहाँबाट फुलोस् अनि यो
ए अलक्षिणी हेर्नु, टोक्री टोक्री चाहिँ खाइदिएको क्या उसले चाहिँ,
ल त अनि ऊ
टोक्री त्यो फुल फुल्ने गाउँ उमा
अनि यहाँ फुल्नु त खोजेँ नि, ऊ भित्र ऊ टोक्री सबै खाएर अनि केही नखाइ बिचरा
मुना मुनामा
होइन, मम्मीलाई पो बिर्छ नि त। उयो कता खाए?
के छ अघि मारिसक्यो बुवाले।
यहाँ अनि तपाईँको खुट्टामा रहेछ।
सानो सानो।
ऊ त्यहाँ तपाईँको खुट्टामा कुदिरह।
यो चाहिँ प्लान्ट साह्रै मनपर्छ मलाई बुवा, त्यो नफुले पनि त्यो कस्तो राम्रो लाग्छ।
के चाहिँ बुवा?
साग चाहिँ अब हामी केलाउनु लाग्दैछौँ साथीहरू। बुबाहरूले ल्याउनु भएको छ मेहनत गरेर जङ्गलमा गएर होइन, त्यही भएर अब हामी बहिनी र म भएर केलाउँछौँ। यो चरी औँलो पनि परेछ के के, ए चरी औँलो जस्तै झारेर एउटा हुन्छ नि त्यो रहेछ।
तेरो
मैले दिदी
तर साग त राम्रो छ यो बुवाले त्यो त्यसको पात मात्रै झरेको रहेछ ठाउँ ठाउँ, नकेला खाँदा नि हुन्छ, किरा नि बस्दैन यसमा त खासमा। यति फ्रेस छ, हेल्दी छ नि यो। साथीहरू तपाईँहरूलाई चाहिन्छ भने म फेरि खोजेर पठाइदिन सक्छु भनेर क्या। टिप्नु हिँड्किन भन्दा चाहिँ नजाने म चाहिँ मै हो फेरि। बुबा र बहिनी जानुहुन्छ जहिले। आज मामा भन्दा लेखेको छैन होइन। प्रभात र आदित्य के अरे पात टिप्नु अनि र अहिले रुन्छ भाइले हात लुँदैन एकछिन। हात कट्लै ब्लग बनाउनु नहीं आता है मुझको आता है भनेर भने जस्तै पो गर्छ हौ।
उसको चप्पल। हेलो बुवा हो किरा टिपेको हो।
नानी पर बाटामा
हजुर
होइन, यो त फुल होइन कि के हो?
त्यो फुलै हो।
पोखाल्नुपर्छ यसलाई अब साथीहरू। कति राम्रो छ धुनु पनि नदेखाउँ कि जस्तो भन्नु क्या। जालीमाथि तारेर राख्नु पर्थ्यो यो, अहिले यहीँ होस् यसमा जालीमा तारेर राख्नु। आज चाहिँ साथीहरू साँझमा यो आलु र यो मिसाएर सुप बनाउने एकिटे झोल। अनि यो आलु चाहिँ हामीले हिजो उसिनेर बेलुका फ्रिजमा राखेको, यसलाई चाहिँ मसिनो पिस पिस गरेर यसलाई पनि पिस पिस गर्ने भिजाएर अनि यो चाहिँ त्यहाँ हाल्नुपर्छ मजाले। अब डढाउनुपर्छ।
प्याज हो कि लसुन हो?
यो त लसुन हो, यसलाई चाहिँ केरा च्याकच्याक बनाएर डढाउनुपर्छ। अनि यसको चाहिँ तरकारी हुन्छ साथीहरू।
उल्टो पारेको
मैले हौ कि माथिबाट पानी झर्छ नि त, त्यही भएर मैले यसरी नै यो भाँडा यहाँ राखेपछि अनि यहीँबाट झर्दैन त। यो चाहिँ साथीहरू बेलुका तरकारी हो। अनि यो चाहिँ यिनीहरूमा चाहिँ झोल हाली खाने। लसुन केलाउँदैछ नानीले चाहिँ। नानी नानी अब रिस उठाउनु। यता हेर्नु, यता हेर्नु, मुस्कान्दैन मुस्कान्दैन के त्यो गोर्सिङ यहाँ जस्तो। गाई चाहिँ पुरा पानी बोक्दैछ। म चाहिँ आज पानी बोक्नु सघाउँदिनँ साथीहरू, कोपीमा पानी हाल्नुपर्छ। ऊ त्यहाँ पर साथीहरू होइन, त्यहाँनिर बुवा के जानुभएको होला, बुवा हुनुहुन्न के त्यहाँ? कता जानुभयो बुवा? खै त बुवालाई देखाउँदैन त हौ त्यहाँनिर।
बुवा त्यहाँ माथि हुनुहुन्छ होला।
कता जानुभयो बुवा? त्यतै जानुभएको छ, देखाएन साथीहरू। मेरो क्यामेराले कमजोर छ क्या साथीहरू, यस्तै छ के गर्नु।
बुवा नि
माथि नै जानुभएको छ क्या बुवा पनि।
मैले साथीहरूलाई चाहिँ नभिजाई हल्का हल्का भिजाएर काटेको। अनि यसलाई मजाले भिजायो भने चाहिँ के त्यो तेलमा हालेपछि नि च्याप्याक कति तेलमै चिप्किन्छ क्या यो, कम तारी सुट्दैन, के भएर त्यस्तो भएको होला मलाई थाहा छैन पनि होइन, त्यस्तो भएको थियो। अनि हिजो थुक्पाको सुपमा खाँदा पनि त्यस्तो भयो क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ के हो यस्तो चाहिँ ए अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ आज चाहिँ हल्का आइडिया लगाएर हल्का भिजाएँ। अनि हल्का भिजाएर यसलाई काटिदिएको। अनि त्यसको साथसाथै अब यो हाम्रो आलु त भइहाल्यो। अब आलु यसलाई पहिला फर्स्टमा फ्राई गर्ने। अब त्यो फ्राई गर्दा गर्दै चिप्किन्छ क्या, त्यहीँ टाँसिन्छ तेलमै क्या, सबै भिजेको भयो भने चाहिँ। अनि यसले चाहिँ किन त्यस्तो भयो थाहा छैन। अनि मैले चाहिँ त्यही भएर हल्का फुल्का भिजाएर अनि काटिदिएको क्या, यसरी काटेको। अनि यसलाई फर्स्टमा फ्राई गरिकन अनि फेरि आलुलाई पनि हाल्नु मिल्छ नि त, सबै नभए यसले मात्रै खाइसक्छ तेल। अस्ति त्यस्तो भएर रिस उठेर अनि हिजो थुक्पा पनि त्यस्तै भयो कि। पुरै यहाँ बाउ छोरीको चाहिँ बिरुवामा पानी हाल्ने कार्य भइरहेछ, तर यस्तै तरिकाले हाल्यो भने चाहिँ बिरुवाहरू चाहिँ फक्ला फक्ला मर्छन् होला। ढ्वाइँ पारेपछि त अनि के गर्नु।
म
ओ बुवा हौ,
यो पानी नलाग्छ र जुन
यो चाहिँ पाक्यो क्या बुवा? अब चाहिँ बोटमै पाक्छ होला है, अब चाहिँ नचलाउँ ल, अब चाहिँ बोटमै पाक्छ होला होइन हौ, यी बोटमै पाएको सिनियर चाहिँ।
खै
पाक्यो र त्यो भित्रको
अँ नगर्नु न, त्यहाँ मुसाले खाएर पर राखेको अहिलेसम्म पाकेको छैन नि,
यसलाई म
कहिले हेर्नुभयो बुवा? यो लुगामा राख्ने कपुर
पाकेको छैन बुवा त्यो।
के को लुगामा राख्छ कपुर चाहिँ?
खै
कपुर फल्छ दिदी बोटमा?
मलाई पनि थाहा छैन हौ त्यो कुरा त,
मलाई त अनि हुन चाहिँ के हो यो कपुरको बोट भन्छन्।
ऊ त्यो परको ठुलो
मलाई थाहा छैन। त्यो लुगामा राख्ने अलग्गै होला, त्यो ऊबाट केमिकलहरू लगाएर मलाउँछ होला कि कुन त मलाई थाहा छैन।
यो चाहिँ के गर्ने खाने?
हेर्नुहोस् न,
होइराख्न यहाँनिर पछि
कहाँ खाने कपुर हुन्छ तर।
पहिला एकचोटि त्यो हाम्रो बाख्रालाई कपुर लगाइदिएको थाहा छ बुवा?
खानु पनि हुन्छ कपुर।
किरा पार्ने
इस्कुसको छेउमा चाहिँ हुनुपर्थ्यो बुवा यो है, कि त्यता सारिदिनुहुन्छ बुवा यो कपुरलाई?
किन?
होइन,
थाङ्रा नि इस्कुसकोमा होइन बुवा? तर बुवाले त्यो नि बुवा यहाँ सुनै, यो तपाईँले त्यो भन्नुहुन्छ नि त्यो परको त्यो के अरे ओखरले खान्छ भनेर, कि त बरु उतातिर सार्नुपर्छ होला इस्कुसलाई त।
साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यति नै। पुरानो दाना चाहिँ भोलिको लागि लिएको, अनि तर हामीले
इस्कुस चाहिँ होइन त्यहाँ त साह्रो ऊ हुन्छ।
अब यसलाई अलिकति साङ्चे लाउनु पर्ने खै अब।
खानामा थोरै खायौँ होइन। अनि हाम्रो भिडियो चाहिँ यस्तै रहेको थियो साथीहरू। अनि यो दाल चाहिँ बेलुकाको हो। Bye bye guys.
साथीहरू हाम्रो चाहिँ अब सागको तरकारी पकाउनु रेडी भइरहेछ, किनकि हामीले आज रात परिसक्यो, धेरै नै रात परिसक्यो।